एनसेलले हिजो करै तिर्नु पर्दैन भनेर मुद्दामा गयो। लामो समयसम्म एनसेलको खरिद बिक्रीको कुरालाई लुकाइयो। अहिलेसम्म पनि नेपाल सरकारलाई त्यो सेयर पर्चेज अग्रिमेन्ट दिइएको छैन, ड्यु डिलिजेन्स रिपोर्ट दिइएको छैन। यसरी कर छल्नका लागि एनसेल उद्धत भयो। एनसेलले यदि कर तिर्दैन भने, किनकि अदालतबाट निर्णय भइसकेको विषय हो यो, तिर्दैन भने जुन बेलासम्म सम्पूर्ण चुक्ता गर्नुपर्ने कर रकम, यो क्यापिटल गेन ट्याक्स तिर्दैन, त्यस बेलासम्म एनसेलको सिम हामी नेपाली नागरिकहरूले प्रयोग नगरौँ। एनसेलले आफ्नो व्यापार व्यवसाय गर्न पाउनुपर्छ, तर एनसेलले कर पनि त तिर्नु पर्यो नि। र म समेत भएर हामीले सुप्रिम कोर्टमा, सर्वोच्च अदालतमा मुद्दा लिएर गयौँ, त्यसको बहस गऱ्यौँ र अन्तिममा एनसेलले कर तिर्नुपर्छ भनेर निर्णय भयो। यो निर्णय भइसकेपछि फेरि एनसेल कर छल्ने काममा लाग्यो। त्यो कुरा चाहिँ अब नेपाली नागरिकहरूले स्वीकार गर्नु हुँदैन। एनसेल सधैँ मुद्दामा जाने, विभिन्न छलकपट गर्ने र ट्याक्स नतिर्ने हो भने मुलुक त सधैँ घाटामा जान्छ। एनसेलको कर उठ्दामा हामी सबैलाई लाभ हुन्छ, मुलुकलाई लाभ हुन्छ। एनसेलले कर नउठ्दामा हामी सबैलाई घाटा हुन्छ, मुलुकलाई घाटा हुन्छ। त्यसैले एकचोटि हामी सम्पूर्ण सचेत नेपाली नागरिकहरू जुरुक्कै उठ्नुपर्छ। हामीले धेरै केही गरिरहनै पर्दैन, आफूसँग भएको एनसेलको सिम प्रयोग नगरौँ, त्यो पनि सधैँको लागि होइन, एनसेलले कर नतिरेसम्म। अब यही भ्रष्टाचार, यही लुटतन्त्र, यही व्यथितिलाई सहने हो, ठिक छ, सहौँ। मुलुक बर्बाद भएको हेरौँ। आफ्नो मुलुक बर्बाद हुँदा पनि हामीलाई चित्त दुख्दैन, हाम्रो मुटुमा मुटु दुख्दैन, हाम्रो मानसपटलमा प्रश्न उठ्दैन भने हामी जीवित भएर पनि निर्जीव हुन्छौँ।
लेटेस्ट नेपाल।
नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई लेटेस्ट नेपालमा। म योजना तपाईहरू समक्ष आज तपाईहरूकै चासो र गुनासो सम्बन्धी विशेष कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार डाक्टर साहब, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, धेरै धेरै धन्यवाद। सन्चै छु यहाँलाई?
एकदमै ठिकठाक छु। अब हामी मेन विषयतर्फै लागौँ होइन।
हजुर, स्योर, हजुर
यो एनसिएलमा खास एनसिएलले चाहिँ तिर्नुपर्ने कर कति हो अनि एनसिएलको सिम किन नचलाउने, सर्वसाधारणलाई क्लियर पारिदिनु न।
हजुर। एनसेलले कति तिर्नुपर्ने भन्ने एकिन हिसाब आउन चाहिँ अलिकति टाइम लाग्छ, तर सालाखाला केही तलमाथि भए पनि नेपाल सरकारको ठुला करदाता कार्यालयले नै झन्डै 63 अरब रुपैयाँ एनसेलले तिर्नुपर्छ भन्यो। 63 अरबमध्ये 23 अरब पहिला तिरिसकेकोले बाँकी लगभग 40 अरब, 39 अरब 70 करोड जति तिर्नुपर्छ भनेर भन्यो। अब यो ठुला करदाता कार्यालयले गरेको मूल्याङ्कन नै एकदमै कम मूल्याङ्कन हो भन्ने हाम्रो भनाइ छ। किनभने एनसेलले हिजो करै तिर्नु पर्दैन भनेर मुद्दामा गयो। लामो समयसम्म एनसेलको खरिद बिक्रीको कुरालाई लुकाइयो। अहिलेसम्म पनि नेपाल सरकारलाई त्यो सेयर पर्चेज अग्रिमेन्ट दिइएको छैन, ड्यु डिलिजेन्स रिपोर्ट दिइएको छैन। यसरी कर छल्नका लागि एनसेल उद्धत भयो। यसरी कर छल्ने काममा संलग्न व्यक्तिलाई, संस्थालाई हाम्रो कानुन अनुसार 100% जरिवाना लाग्छ। तर अहिले ठुला करदाता कार्यालयले 50% मात्रै लगायो,
हजुर
जबकि लास्ट इयरमा गरेको करको मूल्याङ्कनभन्दा यो 50% नै कम भयो। त्यसरी हामीले भन्यौँ अहिले ठुला करदाता कार्यालयले गरेको करको मूल्याङ्कन झन्डै 20 देखि 24 अरब कम छ एउटा। दोस्रो, यो त 80% वाला एक्जिएटालाई मात्रै लगाउँदैछ,
हजुर
अर्को 20% वाला सुनिबेरा छ, सुनिबेराले झन्डै 11 अरब जति तिर्नु छ, त्यो त लगाएकै छैन। अब यो लगभग 35 अरब जति चाहिँ कम ठुला करदाता कार्यालयले ट्याक्स मूल्याङ्कन गरेको छ। अर्थात् 40 र 35 जोड्नु भने 75 अरब हुन्छ। तर एनसेल अहिले अदालतमा गएर के भन्दैछ, हामीले तिर्नुपर्ने त 14 अरब मात्रै हो है भन्छ।
हो
अनि त्यो 14 अरब पनि कहिले तिर्ने? अदालतले 14 अरब तिर्नुपर्छ भनेर भनिदिएपछि मात्रै तिर्ने। अदालतमा मुद्दा लिएर गइसकेपछि त्यो निर्णय हुन 1-1.5 वर्ष सजिलै लाग्छ, किनकि अदालतमा, सर्वोच्च अदालतमा मुद्दाको ठुलो चाप छ। त्यो 1-1.5 वर्षसम्म केही पनि पैसा तिर्न नपर्ने भयो, एकातिर ठुलो रकम खेलाउन पाइयो, दोस्रोतिर भोलि तिर्नु पर्दा पनि थोरै रकम मात्रै तिर्न पाइयो।
हजुर
त्यसले घाटा चाहिँ कसलाई भयो? राज्यलाई भयो, राष्ट्रलाई भयो। त्यसैले हामीले के भन्यौँ भने एनसेलले यदि कर तिर्दैन भने, किनकि अदालतबाट निर्णय भइसकेको विषय हो यो, तिर्दैन भने जुन बेलासम्म सम्पूर्ण चुक्ता गर्नुपर्ने कर रकम, यो क्यापिटल गेन ट्याक्स तिर्दैन, त्यस बेलासम्म एनसेलको सिम हामी नेपाली नागरिकहरूले प्रयोग नगरौँ। एनसेलले आफ्नो व्यापार व्यवसाय गर्न पाउनुपर्छ, तर एनसेलले कर पनि त तिर्नु पर्यो नि।
तर कतिपय ठाउँमा त त्यही एनसेलको सिमले गर्दाखेरि नि सर्वसाधारणले एकअर्कासँग कम्युनिकेसन गरेका छन्।
हो, त्यस्तो अवस्थामा हामीले के निवेदन गरेका छौँ भने तपाईँ एनसेलको सिम बाहेक अरू केही पनि छैन कम्युनिकेसन भने एनसेलको सिम चलाउनुहोस्, तर भर्सक एनसेलबाट फोन नगर्नुहोस् या कमभन्दा कम गर्नुहोस्। एनसेलको फोनमा फोन मात्रै रिसिभ गर्नुहोस्, जरुरी परेपछि मात्रै चलाउनुहोस्। तर जहाँ सम्भव छ, एनसेल लगायत अरू छन्, एनटिसी या अरू अरू होलान्, जहाँ सम्भव छ त्यहाँ एनसेलको सिम बहिष्कार गरौँ। त्यो सधैँलाई होइन, जुन दिनसम्म एनसेलले ट्याक्स तिर्दैन, जुन दिन तिर्छ त्यो दिन गरौँ।
ट्याक्स।
किनकि एनसेल पनि हाम्रो आफ्नै कम्पनी हो, नेपालकै कम्पनी हो। तर नेपालका कम्पनी हुँदैमा करै नतिरिकन राजनीतिक संरक्षणका आधारमा यसरी मुलुकलाई घाटामा पुर्याउने, ठुलो राष्ट्रिय ढुकुटीबाट मुलुकलाई वञ्चित गर्ने काम गर्नु राम्रो होइन। त्यसैले हामीले यो के अभियान सुरु गऱ्यौँ भने हामी भन्नाले एनसेलको विरुद्धमा रिट निवेदन लिएर जाने, अर्थात् एनसेलले कर तिर्नुपर्छ, पुँजीगत लाभ कर तिर्नुपर्छ भनेर रिट निवेदन लिएर जाने डाक्टर द्वारिका ढुङ्गेल, पूर्व कामु महालेखा परीक्षक सुखदेव भट्टराई,
हजुर,
काठमाडौँ महानगरपालिकाका पूर्व उपमेयर लगायतका व्यक्तिहरू, समाजका प्रतिष्ठित व्यक्तिहरू र म समेत भएर हामीले सुप्रिम कोर्टमा, सर्वोच्च अदालतमा मुद्दा लिएर गयौँ, त्यसको बहस गऱ्यौँ र अन्तिममा एनसेलले कर तिर्नुपर्छ भनेर निर्णय भयो। यो निर्णय भइसकेपछि फेरि एनसेल कर छल्ने काममा लाग्यो। त्यो कुरा चाहिँ अब नेपाली नागरिकहरूले स्वीकार गर्नु हुँदैन। एनसेल सधैँ मुद्दामा जाने, विभिन्न छलकपट गर्ने र ट्याक्स नतिर्ने हो भने मुलुक त सधैँ घाटामा जान्छ। राजनीतिक वर्गले, राजनीतिक नेतृत्वले आज त्यही कुरा संरक्षण गरिरहेछ। प्रधानमन्त्रीले किन यति ठुलो रकम मुलुकमा नआउँदाखेरि पनि उहाँ चुप लागेर बस्नु भएको छ?
आखिर किन यसो गर्नु भएको छ उहाँले? यो त जनतासँग खेलबाड गरेको भएन, यो चाहिँ राष्ट्रको ढुकुटी सिद्ध्याउने काम भएन
हो, निश्चित रूपमा उहाँले त्यही काम गरिरहनु भएको छ, उहाँले जानीबुझी गरिरहनु भएको छ। किनभने
व्यक्तिगत स्वार्थको लागि।
होइन, उहाँहरूले बजारमै आयो नि, धेरै कुरा बजारमै आयो कि विगतको चुनावमा एमाले, माओवादी, काङ्ग्रेसले 13 अरब रुपियाँ चाहिँ एनसेलबाट लिए भन्ने कुरो त छरपष्टै भयो नि। उहाँहरू एनसेलबाट पैसा लिएर चुनाव लड्ने, चुनाव जित्ने, चुनावमा त्यो पैसा खर्च गर्ने, अनि एनसेलले त्यो कर नतिरे पनि हुने, थोरै तिरे पनि हुने भनेर एनसेललाई संरक्षण गर्ने, यो त राष्ट्रद्रोही काम हो, राष्ट्रको हित विपरीतको काम हो। त्यसैले म प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई पनि यहाँकै कार्यक्रमबाट अनुरोध गर्छु, तपाईँ यो राष्ट्रको प्रधानमन्त्री हो कि तपाईँ राष्ट्रविरोधी प्रधानमन्त्री हो? तपाईँ यो राष्ट्रको, यो मुलुकको प्रधानमन्त्री हो भने अदालतले निर्णय गरिसकेको विषयमा तत्काल कर चुक्ता गराउनुहोस्। यदि तपाईँ त्यसो गर्नुहुन्न भने तपाईँले एनसेललाई राजनीतिक संरक्षण दिइराखेको कुरो पुष्टि हुन्छ र त्यसको जिम्मेवारी भोलि तपाईँले पनि लिनुपर्छ।
यही आइरहँदाखेरि अर्को एउटा कुरा सोधेँ मैले सरलाई, सरकार र अदालत चाहिँ अलग अलग संस्था हुन्, यो सर्वसाधारणलाई क्लियर पारिदिनु न, यहाँ अलिक कन्फ्युज हुनुभयो होला।
हजुर, अदालत भनेको निष्पक्ष र स्वतन्त्र हुन्छ। त्यहाँ सरकारले कुनै पनि किसिमले निर्देशन दिन, हस्तक्षेप गर्न पाउँदैन। तर विगतका केही समयदेखि अदालतमा भएका नियुक्तिहरू विवादास्पद छन्। या राजनीतिक दलका कार्यकर्ता, राजनीतिक दलका नेता या राजनीतिक दलमा लागेका व्यक्तिहरू नियुक्त भएका छन्। यसरी नियुक्त भएका व्यक्तिहरूको कारणले गर्दाखेरि आज अदालत पनि राजनीतिक प्रभावमा पर्ने ठुलो डर उत्पन्न भएको छ। भोलि यस्ता राजनीतिज्ञहरूको हातमा, राजनीतिक कार्यकर्ताहरूको हातमा ठुल्ठुला मुद्दाहरू परे भने राजनीतिक स्वार्थका आधारमा निर्णय हुन थाल्छ। भोलि एनसेल जस्ता अरू मुद्दाहरू परे भनेदेखि राजनीतिक दलले जे गर्छ अदालतबाट त्यस्तै निर्णय हुन थाल्यो भने यसले मुलुकमा ठुलो सङ्कट निम्त्याउँछ। नागरिकताकै इस्युलाई हेर्नुहोस्। नागरिकताको इस्युमा सरकार नागरिकता बाँड्ने अनि अदालत हरिकृष्ण कार्कीको बेन्चबाट नागरिकता बाँड्नलाई पुरुषोत्तम भण्डारीको इजलासबाट रोक लगाएको कुरालाई रोक लगाउन मिल्दैन भन्ने। म अदालतको बारेमा अहिले धेरै नबोलौँ किन अहिलेको विषय अदालतको विषय छैन। मैले भन्न खोजेको कुरा के हो भने एनसेल जस्तो निकाय कानुनभित्र बस्नुपर्छ, कानुन तोड्नु हुँदैन, छलकपट गर्ने काम गर्नु हुँदैन।
एनसेलले राम्रोसँग व्यापार गरोस्, व्यवसाय गरोस्, हामी स्वागत गर्छौँ, हामी सहयोग गर्छौँ, हामी एनसेलको सिम चलाउँछौँ। म नै एनसेलको सिम चलाउँथेँ, म सबभन्दा बेसी मैले चलाउने एनसेलको सिम हो। मैले एनटिसीको सिम त थोरै सीमित साथीहरू र मेरा परिवारका केही सदस्यको बिचमा मात्रै चलाउँथेँ। मैले जब यो अभियान हामीले सुरु गऱ्यौँ तब एनसेलको सिम मैले बन्द गर्दाखेरि मसँग धेरै मान्छेले कन्ट्याक्ट गर्न अप्ठ्यारो पनि भयो। तर जब अभियान सुरु गरिन्छ अप्ठ्यारा कुराहरूलाई हेर्न हुँदैन, हामीले एउटा मिसनलाई हेर्नुपर्छ, किनकि यो मुलुकको विषय हो, मेरो आफ्नो व्यक्तिगत विषय होइन। एनसेलको कर उठ्दामा हामी सबैलाई लाभ हुन्छ, मुलुकलाई लाभ हुन्छ। एनसेलले कर नउठ्दामा हामी सबैलाई घाटा हुन्छ, मुलुकलाई घाटा हुन्छ। त्यसैले एकचोटि हामी सम्पूर्ण सचेत नेपाली नागरिकहरू जुरुक्कै उठ्नुपर्छ। हामीले धेरै केही गरिरहनै पर्दैन, आफूसँग भएको एनसेलको सिम प्रयोग नगरौँ, त्यो पनि सधैँको लागि होइन, एनसेलले कर नतिरेसम्म। तर दूर दराजमा भएका एनसेलको बाहेक अरू कुनै सेवा नभएकाहरूले कृपया एनसेलको सिम चलाउनुहोस्, तर थोरै चलाउनुहोस्, धेरै प्रयोग नगर्नुहोस्, जसले गर्दा एनसेलले सचेत हुने मौका पाउँछ। अब मैले कर नतिरिकन उम्किन पाउँदिनँ भन्ने मौका पाउँछ। नत्र विभिन्न ठाउँमा जाने, सरकारको संरक्षण लिने, अदालतमा जाने, खेल्ने अनि कहिल्यै कर नतिर्ने, यस्तो किसिमको प्रवृत्तिलाई अब नागरिकहरूले नै हतोत्साहित गर्नुपर्छ। हामीले हतोत्साहित गर्न सकेनौँ भने एनसेल त एउटा प्रकरण हुनसक्छ, भोलि यस्ता थुप्रै काण्डै काण्ड, कर नतिर्ने थुप्रै काण्डहरू हुन्छन्। त्यसले गर्दा मुलुकलाई नै ठुलो असर पर्छ। यदि हामी यो मुलुकलाई माया गर्छौँ भने एकचोटि एनसेलको सिम कार्ड प्रयोग नगरेर नागरिक ऐक्यबद्धता जाहेर गरौँ। हामी नेपाली नागरिक हौँ, यो मुलुकलाई माया गर्छौँ भन्ने कुरा प्रमाणित गरौँ। म यो कुरा यहाँको कार्यक्रम मार्फत सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्छु, हार्दिक अपिल गर्छु र प्रत्येकले आफ्ना परिवारका सदस्य, छिमेकी, साथीभाइ सबैलाई भनौँ, आफ्नो सामाजिक सञ्जालबाट भनौँ, आफ्ना विभिन्न माध्यमहरूबाट भनौँ र एनसेलको सिम प्रयोग गर्न बन्द गरौँ। म यही निवेदन गर्छु।
पछिल्लो समय देशको अवस्था हेर्दाखेरि झन्भन्दा झन् जटिल गइरहेको छ हरेक विषयवस्तु हेर्ने हो भने होइन। अब तपाईँहरू जस्तो जो बुद्धिजीवीहरू अन्तर्वार्ता दिइरहनु भएको छ, अन्तर्वार्ता मात्रै दिने कि सर अब तपाईँहरू बुद्धिजीवीहरू एकजुट भएर अघि बढ्ने सर?
एकदमै राम्रो प्रश्न गर्नुभयो। बोलेर र अन्तर्वार्ता गरेर नागरिकहरूलाई जागरुक गराउने सम्मको काम हुन्छ। आज नागरिकहरू जागरुक भइसकेका छन्। आज मैले जति कुरा यहाँ बोलेँ यी सबै कुरा सबै नागरिकहरूले बुझेका छन्, मैले भन्दा बेसी बुझ्नु भएको छ। तर अबको समस्या के हो भने बुझेर मात्रै पुग्दैन। अब तपाईँ हामी मुलुकमा परिवर्तन चाहिएको छ, मुलुकमा सुशासन चाहिएको छ, भ्रष्टाचारीहरूलाई अन्त्य गर्नु परेको छ, भ्रष्टाचारीहरूलाई शासन सत्तामा बस्न दिनु हुँदैन। अब पनि शासन सत्ता भ्रष्टाचारीकै हातमा जाने हो भने यो मुलुक समाप्त हुन्छ। भ्रष्टाचारले आज मुलुक आक्रान्त छ। त्यसैले अब हामीले मिलेर काम गर्नुपर्छ। म प्रत्येक नेपालका बुद्धिजीवी, प्रत्येक सामाजिक अभियन्ता, प्रत्येक सङ्घ सङ्गठन संस्थाहरू, सबै व्यक्तित्वहरू, म नामै लिएर केही व्यक्तिहरूको नाम भन्छु। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की जस्ता व्यक्तिहरू आउनु पर्यो, सडकमा आउनु पर्यो। सुरेन्द्र केसी जस्ता व्यक्तिहरू इन्टरभ्यू मात्रै दिएर बस्नु भएन, सडकमा आउनु पर्यो। रुक्माङ्गद कटवाल जस्ता व्यक्तिहरूले इन्टरभ्यू मात्रै दिएर भएन, सडकमा आउनु पर्यो, नेतृत्व गर्नु पर्यो। हामी सबै एउटा साझा कमन कजको लागि लड्नु पर्यो। त्यो कमन कज भनेको राष्ट्रियता बचाउने र भ्रष्टाचारको अन्त्य गर्ने। यो कमन कज राजावादीदेखि लिएर गणतन्त्रवादीसम्मको, अर्थात् यो मुलुकका प्रत्येक नागरिक हो। त्यसैले आफ्नो राजनीतिक दल, आस्था, विचारभन्दा एकचोटि माथि उठौँ, एकचोटि नेपाली बनौँ, एकचोटि नेपाली नागरिक बनेर यो मुलुकको समस्या समाधान गर्न एक ठाउँमा बसौँ। यहाँ हामीले कसैले कसैसँग कम्पिट गर्नु छैन, को नेता हुने भन्ने होडबाजी गर्नु छैन, यहाँ कसैलाई नेता हुनु छैन। हामीले सुशासन चाहेका हौँ। यही सरकारले सुशासन दियो भने हामीलाई पुग्छ। तर यदि यो सरकारले सुशासन दिँदैन, भ्रष्टाचारको अन्त्य गर्दैन, भ्रष्टाचारका चारवटा स्रोत छन्। एउटा चुनाव, चुनावमा सबभन्दा ठुलो भ्रष्टाचार हुन्छ। पहिला त चुनावको उम्मेदवारी नै किन्नुपर्छ, मतदाता किनिन्छन्। विदेशमा बस्ने 70 लाख नेपालीहरूलाई मतदान दिन दिएको छैन, यो कुरोमा सुधार गर्नु पर्यो। शिक्षा र स्वास्थ्यमा व्यापार गर्नु भएन। राज्यका सम्पूर्ण निकायहरूमा आफ्ना पार्टीका, आफ्ना दलका मान्छेहरू लानु भएन, त्यो विषयका विशेषज्ञहरूलाई लानु पर्यो। यो मुलुक भनेको स्वतन्त्र नागरिकहरूको पनि हो, दलका सदस्यको मात्रै होइन। त्यसैले मुलुकलाई दलीयकरण गर्नु होइन, पार्टी दलको हो, त्यो दलगत हुन्छ, तर राज्यमा गएपछि राज्य दलको होइन। त्यति कुरा नबुझेका यी नेताहरूलाई अब हामीले नेता भन्न पनि हिचकिचाउनु पर्ने हुन्छ। त्यसैले अब नागरिकहरू नै जाग्नुपर्छ र प्रत्येक प्रोजेक्ट, प्रत्येक आयोजनामा घुसखोरी हुन्छ। हेर्नुहोस्, अब अहिलेको बेरुजु बजेट मात्रै 1 खरब 40 अरब त बेरुजु भएको छ। एकै वर्षमा नेपालीहरूको टाउकोमा ऋण 10,000का दरले बढ्छ। आज झन्डै 32-33 हजार ऋण पुगेको छ। प्रधानमन्त्री कार्यालयमा सिङ्गो बजेटको 11.88 प्रधानमन्त्री कार्यालयमा छ। किन प्रधानमन्त्री कार्यालयलाई 11.88% बजेटको हिस्सा चाहिन्छ?
जबकि शिक्षामा 10% मात्रै छ, स्वास्थ्यमा 5% भन्दा कम छ। मुलुकको सिङ्गो शिक्षा र स्वास्थ्यमा प्रधानमन्त्रीलाई दिइने बजेटभन्दा कम छ। यो नै भ्रष्टाचारको स्रोत हो। यस्ता कुराहरूमा अब हामी जाग्नुपर्छ, उठ्नुपर्छ। र म त के निवेदन गर्छु भने यो सरकारले यो नागरिकता विधेयक तत्काल खारेज गरोस्, मुलुक फिजीकरण गराउने कार्य बन्द गरोस्। यदि यो गर्दैन भने यो सरकारको अन्त्य अब जरुरी छ।
यो एनसिएलदेखि बाहेक हजुरहरू अब अरू कुन कुन मुद्दाहरू उठाउँदै हुनुहुन्छ?
हामीले दुईटा मुद्दा उठाएका छौँ, एउटा राष्ट्रियताको मुद्दा, एउटा भ्रष्टाचारको मुद्दा। भ्रष्टाचारका चारवटा कुरा मूलभूत रूपमा शिक्षा र स्वास्थ्यको व्यापार रोकिनु पर्यो। दोस्रो, विभिन्न आयोजनाहरूमा भएको जुन घोटाला छ, भ्रष्टाचार छ, घुसखोरी छ, कमिसन छ, त्यो रोकिनु पर्यो। पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नु पर्यो। कानुनी रूपमा कमाएको छ ठिक छ, गैर कानुनी रूपमा कमाएको छ भने त्यस्ता व्यक्तिहरूको सम्पत्ति जफत गरेर गरिबी निवारण, शिक्षा र स्वास्थ्य, युवाहरूको रोजगारीमा लगाउनुपर्छ र भ्रष्टहरूलाई कानुन बमोजिम कारवाही गरेर जेलमा हाल्नुपर्छ। त्यो कोही पनि हुन सक्छ। यदि प्रधानमन्त्री खड्गप्रसाद ओलीले भ्रष्टाचार गरेका छन् भने उनीमाथि पनि कानुन लाग्नुपर्छ, उनी पनि जेल जानुपर्छ। त्यसैले यसमा कसैले पनि छुट पाउँदैन। मैले भ्रष्टाचार गरेँ भने म पनि जेल जानुपर्छ, मैले छुट पाउनु हुँदैन। त्यसैले हामीले के भन्यौँ भने अब स्वतन्त्र नागरिकहरूको नागरिक आयोग बनाउनुपर्छ। त्यो नागरिक आयोगले प्रधानमन्त्री, राष्ट्रपति, प्रधान न्यायाधीश जो जो छन् सबैको सम्पत्ति छानबिन गर्न पाउनुपर्छ र गलत रूपमा कमाएको छ भने ती व्यक्तिहरूलाई समातेर जेल हाल्न पाउनुपर्छ। यो सरकारले यो काम गरोस्, म निवेदन गर्छु। तर गर्दैन भने
तपाईँहरूको अभियान कसरी सक्सेस होला? किनभने अब सरकारले हरेक कुरा नियन्त्रण गरिरहेको छ होइन, यसले गर्दाखेरि गाह्रो त अवश्य पनि हुन्छ होला, गाली धम्की त्यस्तो आउने, के गरेको भन्ने खाले कुराहरू आउँछ कि आउँदैन सरकारी पक्षबाट, गाह्रो साह्रो के छ?
अहिलेसम्म कुनै धम्की आएको छैन, किनकि लोकतन्त्रमा विरोध गर्ने छुट प्रत्येक नागरिकलाई हुन्छ। हामीले कुनै ध्वंसात्मक काम गर्दैनौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, गान्धीयन हुन्छ। हामी निष्ठाको रूपमा आन्दोलन गर्छौँ, हामी अवज्ञा गर्छौँ। त्यसैले यो एउटा शान्तिपूर्ण आन्दोलन हो। आन्दोलन भर्खर सुरु भएको छ, हामी सुरु गरिराखेका छौँ। आन्दोलन एकैबाजी उठ्दैन।
अब आगामी योजना चाहिँ के छ त तपाईँहरूको यो आन्दोलनको?
यही वैशाख 21 गते शनिबारका दिन दिनको 1 बजे माइतीघर मण्डलामा हाम्रो कार्यक्रम छ। त्यो कार्यक्रममा हामी 21 गते पछाडि नागरिक आन्दोलनका कार्यक्रमहरू घोषणा गर्छौँ। त्यहाँ सडक नाटक छ, त्यहाँ जुलुस निस्किन्छ, त्यो बानेश्वरसम्म जान्छ र त्यहाँ एनसेलको विषय उठाइन्छ, भ्रष्टाचारका विषय उठाइन्छ, नागरिकता विधेयकको विषय उठाइन्छ। त्यसैले आज भ्रष्टाचारको विरोध गर्ने, यो राष्ट्र र मुलुकलाई बचाउने प्रत्येक नागरिकको आन्दोलन हो यो। त्यसैले हामीले यो नागरिक आन्दोलन भनेका छौँ। यो नागरिक आन्दोलनमा म यहाँकै कार्यक्रमबाट सबै नेपाली नागरिकलाई निम्ता गर्छु, आउनुहोस्, एकचोटि हामी एक ठाउँमा उभियौँ, हामी नागरिकहरूको कमन म्यानको शक्ति कति छ भन्ने कुरो देखाउँ। हामीले यहाँ सत्तामा जाने कुरा छैन, हामीलाई सत्ता चाहिएको होइन, तर सुशासन चाहिएको।
जस्तोसुकै आन्दोलन हुँदा पनि गाह्रो साह्रो त सर्वसाधारण जनतालाई नै पर्ने गर्छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
निश्चित रूपमा साह्रो पर्छ, तर अब यो किसिमको भ्रष्टाचार, यो किसिमको व्यथिति र लुटतन्त्रलाई सहने कि अब एकचोटि गाह्रो साह्रो सहेर आन्दोलनमा उत्रिने हाम्रो चोइस हो। हामीसँगै यसको निर्णय गर्ने अधिकार छ। अब यही भ्रष्टाचार, यही लुटतन्त्र, यही व्यथितिलाई सहने हो, ठिक छ, सहौँ। मुलुक बर्बाद भएको हेरौँ। आफ्नो मुलुक बर्बाद हुँदा पनि हामीलाई चित्त दुख्दैन, हाम्रो मुटुमा मुटु दुख्दैन, हाम्रो मानसपटलमा प्रश्न उठ्दैन भने हामी जीवित भएर पनि निर्जीव हुन्छौँ। जब आफ्नो धरतीमाथि यति ठुलो बेमानी भएको छ, जब आफ्नो मुलुकको अस्मितामाथि खेलवाड भएको छ, भ्रष्टाचारले मुलुक चुर्लुम्म डुबाएको छ, अब पनि हामी उठ्दैनौँ भने कहिले उठ्छौँ? जुन दिन हाम्रो मुलुक समाप्त हुन्छ त्यो दिन उठेर हामी केही पनि गर्न सक्दैनौँ। बेला यही हो, उठ्नुपर्छ। तपाईँ हामी उठेनौँ भने अब यो मुलुक बस्दैन। त्यसैले नागरिकभन्दा ठुलो शक्ति कोही पनि छैन। तपाईँले निर्णय गर्नुहोस्, म यो भ्रष्टाचारको अन्त्य गर्छु भने तपाईँले निर्णय गरेका दिन यो भ्रष्टाचारको अन्त्य हुन्छ, यो सत्ता ढल्छ। अब यो सत्तालाई धेरै दिन राख्ने हो भने यसले भ्रष्टाचार मात्रै गर्छ। त्यसैले मेरो कुरा क्लियर छ कि त यो सरकारले भ्रष्टाचारको अन्त्य गरोस् र राष्ट्रियताको सम्वर्धन गरोस्, म यही सरकारको प्रशंसक बन्छु।
फेरि हजुरहरूले यसो भनिरहँदाखेरि केही राम्रा काम नभएका पक्कै पनि होइनन् होइन, र राम्रो कामको चाहिँ कहिले पनि तारिफ हुँदैन, जहिले पनि हामी नेपालीहरू नराम्रो कुरा मात्रै खोज्छौँ भन्ने कुरो पनि आउला, के भन्नुहुन्छ तपाईँ?
हामीले राम्रो कामको प्रशंसा गरेका छौँ, मैले लेखेरै प्रशंसा गरेको छु।
हामीले झन्डै 6 महिनासम्म त ओली सरकारको हामीले विरोध ठ्याक्कै गरेनौँ, चुप्पै लागेर बस्यौँ, केही केही भएका सानातिना राम्रा कुराको प्रशंसै गऱ्यौँ। तर जब आजित भए नागरिकहरू अनि हामी पनि बोल्न थाल्यौँ। आजित भइसके मान्छेहरू, उहाँलाई त ठुलो मौका थियो नि, 2/3 सरकार, राम्रो काम गर्न कसले रोक्न सक्थ्यो र? उहाँले राम्रो काम गरेको भए आज सडकमा उहाँको गुणगान गाउँदै हामी हिँडिरहेका हुन्थ्यौँ।
राम्रो काम नगर्नुको पछाडि चाहिँ उहाँहरूको भागबन्डा नमिल्या हो कि के होला सर?
मुलुकलाई गरिने दलीयकरण, प्रत्येक न्यायाधीश दलको हुनुपर्ने, राजदूत दलको हुनुपर्ने, राजदूत पैसामा बेचिन्छ, भागबन्डै न, सबै भागबन्डामा, सेटिङमा, पैसामा, प्रत्येक कुरा यहाँ खरिद बिक्रीमा छ, प्रत्येक कुरा यहाँ बेचिन्छ, प्रत्येक पद यहाँ किनिन्छ र बेचिन्छ।
भागबन्डै नमिलेको,
यस्तो किसिमले मुलुक अब चल्दैन। कि तपाईँ सुध्रिनुहोस्, तपाईँ सुध्रिनुहुन्न भने अब नागरिकले तपाईँलाई मौका दिन हुँदैन, अब तपाईँलाई सत्ताबाट हटाउनै पर्छ र त्यसको ठाउँमा नागरिक सरकार बनाउनु पर्छ। त्यो नागरिक सरकारले नागरिक आयोग बनाउँछ, नागरिक आयोगले सबैको सम्पत्ति छानबिन गर्छ, दोषीमाथि कारवाही गर्छ, भ्रष्टाचारलाई जेल हाल्छ।
यहाँको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई जुन मौका दिनुभयो यसको लागि धन्यवाद, तपाईँहरूको सहयोगको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हस्, नमस्कार हजुर।